टेक्ससमा केही समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको चहलपहल व्यापक रूपले बढ्न गइरहेको छ। केही हप्ता अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता गणेश पराजुलीको आगमनसँगै अमेरिकाको टेक्सस च्याप्टर अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको एक कार्य समिति निर्माण भएको थियो, जसमा संयोजक हुनुहुन्छ रबिन पाठक। रबिन पाठक संयोजक भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा एक किसिमको तरङ्ग र कम्पन उत्पन्न भइरहेको छ। यसै सिलसिलामा अमेरिकाको टेक्ससमा आज राष्ट्रिय स्वतन्त्र पार्टी अमेरिकाको सचिव शिक्षा थापासँग टेक्ससमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो।
उहाँहरूले चाहिँ एकजना जसले टाइम दिन सक्नुहुन्छ विदेश विभागलाई, अनि त्यही अनुसार चाहिँ उहाँले डेजिग्नेट गर्नुभएपछि हामी एक्टिभली लाग्छौँ होला। अब अहिले चाहिँ संस्था दर्तादेखि लिएर अरू जे जति लजिस्टिक कामहरू हुन्छन् अब त्यो गर्ने भन्नेमा चाहिँ छौँ अहिले चाहिँ। हजुर।
अनि दाइहरूले अब यसमा इन्गेज हुनु पऱ्यो भने मेरो पनि इन्गेज हुने इच्छा पहिलेदेखि थियो, कहिले यता पनि होला यो माहौल बन्ला भन्ने चाहना थियो। त्यही भएर अहिले यता सहभागी हुन पाएको छु। अब अझै के हुन्छ, कसरी अगाडि बढ्ने, त्यही आज के अब आज पनि केही नयाँ कुरा निस्किन्छ कि, हामीले केही नयाँ योजना ल्याउन सकिन्छ कि भनेर आज यो पानी पर्दा पनि
यस्तो वेदरमा पनि सबैजना आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
सबैजना हामी यहाँ आएका छौँ। अब आज तपाईँकोबाट चाहिँ केही हामी अपेक्षा, केही भिजन होइन, हामीभन्दा त तपाईँ अलिकति अब उता पहिल्यैदेखि।
F1 स्ट्याटसमै आएको ब्याक इन 2015। अनि त्यसपछि ग्रेजुएट भयो। अनि त्यसपछि स्पोन्सरबाट अब अहिले चाहिँ आएर बसिरहेको। योभन्दा पहिला कुनै पनि पार्टीगतकोमा केमा इन्भल्भ चाहिँ थिएन। अब let's try something new. अब देशमा अहिले अब कति पुरानो पार्टी देख्दै आएको, अब जहिलेदेखि त्यस्तै जहिलेदेखि त्यस्तै। अब एटलिस्ट अहिले नयाँ नयाँ सोच, नयाँ जागरको साथ अब यो रा.स्व.पा पऱ्यो होइन। अनि त्यही भएर अब उहाँ देशमै गएर त अब सायद के गर्न सकिया छैन, सायद अब यहाँ बसेर केही कन्ट्रिब्युट गर्न सकिन्छ कि। अब सधैँ युवा युवा भने अब युवाले के गर्ने त? अब अहिलेसम्म ठेट एन्सर नै मैले नै आफै पाएको छैन। अब सायद त्यो एन्सर अरूको लागि म बन्न सक्छु कि भनेर त्यहीको लागि चाहिँ अब भन्नलाई मैले चाहिँ यसो रा.स्व.पा जोइन गरेको भन्नु।
अमेरिकाको राष्ट्रिय स्वतन्त्र पार्टीको सचिव शिक्षा थापाले समसामयिक सन्दर्भमा उठेका प्रश्नहरूको निकै रोचक र महत्त्वपूर्ण उत्तर दिनुभएको थियो। र हामी सबै देश बनाउने एउटा मिसनमा लाग्नै हो, लागेका छौँ र लाग्नुपर्छ भन्ने निकै दमदार प्रस्तुति दिनुभएको थियो। उक्त कार्यक्रममा एकदम ऊर्जाशील व्यक्तित्वले भन्नुभयो।
जहिलेदेखि त्यस्तै जहिलेदेखि त्यस्तै। अब एटलिस्ट अहिले नयाँ नयाँ सोच, नयाँ जागरको साथ अब यो रा.स्व.पा सुरु भयो। अनि त्यही भएर अब उहाँ देशमै गएर त अब सायद के गर्न सकिया छैन, सायद अब यहाँ बसेर केही कन्ट्रिब्युट गर्न सकिन्छ कि। अब सधैँ युवा युवा भने अब युवाले के गर्ने त? अब अहिलेसम्म ठेट एन्सर नै मैले नै आफै पाएको छैन। अब सायद त्यो एन्सर अरूको लागि म बन्न सक्छु कि भनेर त्यहीको लागि चाहिँ अब भन्नलाई मैले चाहिँ यसो रा.स्व.पा जोइन गरेको भन्नु।
स्टुडेन्ट नै छु अहिले नि, 3 वर्ष भयो आएको। म टेक्सस वुमेन्स युनिभर्सिटीमा कम्प्युटर साइन्स पढ्छु। त्यही म चाहिँ अलि सानै उमेरदेखि नै जस घरको माहौलले गरेर के भएर पोलिटिकल न्युजहरूमा एकदम फेमिलियर भएर हुर्केको भएँ। अनि त्यो हुँदा हुँदै लास्ट टाइम म लोकल इलेक्सनमा चाहिँ घरमै थिएँ, त्यति बेला म यहाँ आइपुगिसकेको थिइनँ। अनि ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फेडरल इलेक्सनबाट चाहिँ बल्ल त्यति बेला उदाएको भयो। अनि त्यति बेला आफू त्यहाँ भएको भए एक भोट म पनि हाल्थेँ भने त्योभन्दा पनि अनि the team behind Rastriya Swatantra Party, the team behind Rabi Lamichhane जस्तो यङ लिडर्स हुनुहुन्छ सबैजना, दाइले भन्नुभयो Sobhita Gautam, Sumana Shrestha, they are doing fantastic job. अनि उहाँहरूकै मोटिभेसन लिएर चाहिँ at least we can do something, some more changes ल्याउन सकिन्छ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको म अहिले यहाँ टेक्सस च्याप्टरको सदस्य।
नमस्कार, मेरो नाम चाहिँ सूचना पन्त होइन। म चाहिँ भर्खर भर्खर आएको अमेरिका 1 वर्षलाई डिग्री पढेर 5-6 मन्थ जति भयो।
ए हो, ए
पहिला चाहिँ उता न्युयोर्कमा बस्थेँ, अहिले यहाँ चाहिँ भर्खर एक महिना जति भयो आएको।
हजुर, ए
अनि मैले चाहिँ अब चाहिँ चेन्ज गर्नुपर्छ है, अब सधैँ पुरानो पार्टीहरूमा मात्रै पछि लागेर बाबा मम्मी केही त्यो फलो गरेर पनि भएन भनेर मेरो चाहिँ फर्स्ट भोट मैले चाहिँ लाइफमा पहिलोचोटि नै पार्टी लगाएको कि स्टार्टिङ नै।
हो, त्यही त, एकदमै
त्यही भएर अलिकति अब चाहिँ चेन्ज गर्नुपर्छ भनेर चाहिँ अब चाहिँ म भर्खर आउँदा आउँदै यहाँ पनि समिति गठन हुन लाग्यो रहेछ, अनि म पनि यहाँ जोइन भएर अहिले मेम्बर छु।
हजुर हजुर।
त्यही।
नमस्कार, म विकास सुवेदी। अलिकति रा.स्व.पाले चाहिँ के गर्छ कि भन्ने आश लागेर होइन हुनुपर्छ। अब भनौँ न, अमेरिका आइसकेपछि त झन् के भयो भने अब हाम्रो कन्ट्री पनि यस्तै डेभलप भइदिए होइन, यही खालको भयो भने हामी पनि एउटा देश भन्नको गर्व गर्न सकिन्छ नि त। हो, त्यो खालको हुटुटी भएर हो खास राष्ट्रसभालाई सपोर्ट गर्न आएको होइन। अब किन भन्दा अब त्यहाँ गर्ने कोही देखिएन कि। अब हामीले भन्दाखेरि ठुलो कुरा तैँले विदेशमा बसेर के गर्छस् र होइन, गर्ने मान्छे त हामी नेपालमै बस्नुपर्छ भन्ने मान्छेलाई लाग्छ होइन। तर त्यो हामी फिल्डमै नउत्रे पनि हामीले भनौँ न एउटा चाहिँ यहाँ बसेर गर्ने सपोर्टहरू त विभिन्न प्रकारको हुन्छ नि, एउटा कन्भिन्स गराउने कुराहरू होइन, टिम फर्मेसनको कुराहरू होइन, देखि लिएर धेरै कुराहरू सपोर्ट गर्नलाई सकिन्छ। अनि त्यो भएर एउटा युवाले गर्न खोजेको कामलाई युवाले सपोर्ट गरौँ भनेर।
मजाले सकिन्छ।